एकदम यहाँ हाम्रो चेली नानीहरू चाहिँ यति राम्री, त्यो माथि एकदम संस्कारी हुनुहुन्छ है। तपाईँहरू कोही हुनुहुन्छ भने हामीलाई सम्झिनु होला। एकदम उहाँहरू चाहिँ एकदम एउटा छोरी मान्छेमा हुनुपर्ने गुणहरू चाहिँ भरिपूर्ण भएको चेलीहरू हुनुहुन्छ है। हामीलाई सम्झिनु होला। यो ठाउँमा यो चाहिँ भिजिट गर्नुभएको छैन भने भिजिट गर्नु होला भन्न चाहन्छु। एभ्रिबडी गुड मर्निङ। अहिले हामी चाहिँ यहाँ मोरङ जिल्ला उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मंगलबारे, यो कार्कि चोक भनौँ, पहिला चाहिँ यो कार्कि चोक भन्थ्यो भने अहिले चाहिँ शीतल मार्ग भन्छ यो एरियालाई। यता तपाईँको अगाडि फ्रन्ट साइड त तपाईँले देखिराख्नु भएको छ, यो चाहिँ उर्लाबारी मंगलबारेमा रहेको मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टर पर्छ भने त्यसै गरी यो रोड चाहिँ ठ्याक्कै यहाँबाट सिधै उत्तर साइडमा चाहिँ यो धानखेती जाने रोड चाहिँ यो रोडबाट जान्छ। यही हाम्रो साउनी हुनुहुन्छ चन्द्रा खजुम आङ्बो बहिनी, उहाँको चाहिँ एकदम यो व्यवसाय चाहिँ यहाँनिर सब्जीदेखि लिएर यहाँ मोमो, चिया, नास्ता सम्पूर्ण कुरोहरू चाहिँ उहाँको चाहिँ व्यवसाय छ। यो सब्जी तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ एकदम अर्गानिक है। यो चाहिँ उहाँले चाहिँ यो चाहिँ एकदम यो पहाडबाट चाहिँ लिङ्क गरेर उहाँले झार्नुहुन्छ। यसरी यो काँक्राहरू भयो, यो सम्पूर्ण चिजहरू देखिएको छ, यो आलुहरू भयो, यो सबै चिजहरू चाहिँ यो चाहिँ पहाडबाट उहाँले लिङ्क गरेर झार्नुहुन्छ।
आलु प्यालालाई 50 50।
ल यहाँ हाम्रो चन्द्रा बहिनीलाई स्वागत छ। सेवारो अनुसी।
सेवारो आलु।
ल अनि हजुरको अलिकति विज्ञापन दिउँ न, यहाँ कस्तो छ ठाउँ, तपाईँको परिचयबाट सुरु गरौँ त।
हेलो, मेरो नाम चन्द्रा लिम्बू।
हजुर, पुरा भन्नु पऱ्यो नि, चन्द्रा लिम्बू मात्रै भएर भएन नि।
चन्द्रा लिम्बू खजुम आङ्बो।
चन्द्रा खजुम आङ्बो लिम्बूजी हुनुहुन्छ। हजुर, कुन ठाउँ पऱ्यो यो चाहिँ?
यो चाहिँ कार्कि चोक।
पुरा भन्नु पऱ्यो नि।
कार्की चोकमा यहाँ सब्जी पसल छ।
हजुर।
यहाँ भिजिट गर्नु होला सबैजनाले।
हजुर,
पहाडको अर्ग्यानिक सामान आउँछ, लिनु होला।
एकदम अर्ग्यानिक हो नि होइन? हो। अनि के छ अरू सुविधाहरू कस्टमरलाई?
सुविधाहरू अरू चिया नास्ता पनि पाइन्छ।
होस्, एकदम राम्रो छ नि होइन? मैले त चिया पनि दर्शक तपाईँहरूलाई म के भन्न चाहन्छु भने चिया पनि यहाँ यति टेस्टी बनाउनुहुन्छ।
मोमो चाउमिनहरू।
यहाँ म्याक्सिमम् ठुल्ठुलो होटलहरूभन्दा पनि यहाँ चाहिँ एकदम उहाँको हातले बनाउनु भएको अर्ग्यानिक एकदम मिहिनेत लाएर बनाउनुहुन्छ, एकदम टेस्टी छ है। ल यहाँ हाम्रो चन्द्रा बहिनीलाई धेरै धेरै धन्यवाद यो कुराहरू राखिदिनु भएकोमा। तपाईँहरू यदि भिजिट गर्नुभएको छैन भने चाहिँ यो उर्लाबारी मंगलबारे कार्कि चोकमा भिजिट गर्नुहोला है। तपाईँहरू एकदम सुपथ मूल्यमा पाउन सक्नुहुनेछ। यो अरू ठुल्ठुलो पसलभन्दा पनि यहाँ चाहिँ एकदम सबै प्रकारको सब्जी भेराइटीको पाउँछ र सस्तो पनि पाउँछ है। त्यसै गरी हाम्रो छिमेकी बहिनी हुनुहुन्छ तारा खड्का, उहाँ चाहिँ अब ठुल्ठुलो पसलमा पनि उहाँले चाहिँ अब रेटहरू पुरै बुझेर आउँदै हुनुहुन्छ र यहाँ सब्जी लिनु आउनु भएको छ। ल हजुरलाई पनि स्वागत छ। ल केही कुरा राखौँ न यो उहाँ हाम्रो चन्द्रा बहिनीको पसलको बारेमा।
तरकारीहरू, अर्ग्यानिक खानाहरू यो हामीले आफ्नै सब बारीमा उमारेर चाहिँ यसरी पसल पसलमा दिन्छौँ पनि, प्लस यहीँबाट किनेर खान्छौँ पनि।
हजुर। हो। अनि कति फरक छ त अरू पसल र यहाँ हाम्रो चन्द्रा बहिनीको पसलमा?
चन्द्रा बहिनीको पसलमा अलिक सस्तै छ अरूतिर।
सस्तो पनि छ अनि डाइरेक्ट उहाँले चाहिँ अब पहाडबाट लिङ्क गर्नुहुँदो रहेछ नि त होइन?
हजुर।
उहाँ हाम्रो बहिनी चाहिँ एकदम व्यस्त हुनुहुन्छ है। उहाँ चाहिँ अब मोबाइलबाट पनि पैसा इन्कम हुन्छ। त्यसै गरी यहाँनिर उहाँले अब यहाँनिर तरकारी सिकारहरू पनि काट्नुहुन्छ, त्यसै गरी यहाँ सब्जी पनि बेच्नुहुन्छ है।
उता
पैसै पैसा हो। यो पैसा कहाँ राख्नुहुन्छ? हामीलाई पनि राख्नु दिउँ न हौ।
पैसा ढुकुटीमा।
ढुकुटीमा हो, राख्ने जग्गा छैन भने चाहिँ हामीलाई दिनु होला है, पैसाको ढुकुटी राख्नु। हाम्रो साउने हुनुहुन्छ कुसुम राई, म एकदम खुसी हुनुहुन्छ है। उहाँ व्यापारीमा हुनुपर्ने उहाँकोमा क्वालिटी चाहिँ छ क्या, एकदम मिठो मुस्कानको साथमा यति मजाले चाहिँ है नयाँ कस्टमरलाई पनि आउँ आउँ लाग्ने खालको चाहिँ उहाँले चाहिँ अब है अब त्यस्तो खालको व्यवहार गर्नुहुन्छ।
Thank you.
त्यही भएर पनि उहाँ हाम्रो देशु बहिनी त्यति टाढो चोकबाट चाहिँ यहाँ आउनु भएको छ सोपिङ गर्नलाई है। तपाईँहरू पनि है यो भिडियो हेरेर चाहिँ उहाँको दोकानहरू हेरेर चाहिँ यहाँ सोपिङ गर्नु आउनु नभुल्नु होला भन्न चाहन्छु।
देशु बहिनी पनि यहाँ चोकबाट चाहिँ यहाँ सब्जी किन्नु आउनु भएको छ। जस उहाँले चाहिँ एकदम टमाटर छानिरहेको अवस्था छ। हाम्रो बिनु चङबाङफे लिम्बू नानी हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। ल, हजुरको परिचयबाट सुरु गर्नुहोस् त।
मेरो नाम चाहिँ बिनु सम्भाव्य लिम्बू हो। म चाहिँ मोरङ लेटाङ 7बाट आएको, यहाँ के भन्छ उर्लाबारी मंगलबारे शीतल मार्गमा।
हजुर। अनि यो लेटाङ र यहाँ उर्लाबारी मङ्गलबारेमा के अन्तर देख्नुभयो? के सुविधाहरू छ लेटाङमा, यहाँ के छ सुविधाहरू, भिन्नता के छ?
भिन्नता के भन्नु, कोही म त सबै एउटै जस्तो लाग्छ। अब उता नि राम्रै जस्तो लाग्छ, यता नि राम्रै जस्तो
राम्रै जस्तो लाग्छ होइन? सबै कुरोको सुविधाहरू भएको ठाउँहरू छ यहाँ, होइन?
सबै कुराको सुविधा भएको।
अनि कति क्लासमा पढ्नुहुन्छ अहिले?
म अहिले 9मा।
9मा हो। ए ल है त, राम्रो पढ्नुपर्छ है। अब ठुलो मान्छे होइन, एउटा ज्ञानी संस्कारी बन्नुपर्छ है, ठिक छ नि? अहिले नै अब सानै उमेरदेखि चाहिँ अब तपाईँको राम्ररी मेहनत लाएर चाहिँ अब पढ्यो भने के हो, अगाडिको आफ्नो एम जो आफ्नो हबी छ त्यो पुरा हुन सक्छ। ल, म नानीलाई पनि धेरै धेरै धन्यवाद। दर्शक पनि यहाँ तपाईँले देखिसक्नुभयो, यहाँ हाम्रो उर्लाबारीमा रहेको हाम्रो यहाँ चेली नानीहरूले चाहिँ जति पनि कुराहरू राख्नुभयो, तपाईँले यो भिडियो हेरेर चाहिँ हामीलाई सम्झिनु होला। यहाँ उर्लाबारी यो मङ्गलबारेमा चाहिँ एकदम हावापानी राम्रो है, अरूभन्दा पनि पानी एकदम टेस्टी छ। यो समुद्र भनौँ, खोलाहरू पनि धेरै, खोला नालाहरू पनि धेरै भएर होला अलिकति स्वच्छ वातावरण छ। नजिकमा वनहरू रहेको आधारले गर्दा, जङ्गलहरू धेरै भएको कारणले गर्दाखेरि तराई मध्येमा सबसे राम्रो बस्नको लागि एकदम सुइटेबल जग्गाहरू छ होइन। जग्गाहरू भयो, घडेरीहरू है, त्यसले गर्दा तपाईँहरूले सम्झेर चाहिँ यहाँ भिजिट गर्नुहोला, यहाँ बसोबास गर्नुहोला, सबै कुरोको सुविधाहरू छ। अनि हाम्रो एकदम यहाँ हाम्रो चेली नानीहरू चाहिँ यति राम्री, त्यो माथि एकदम संस्कारी हुनुहुन्छ है। तपाईँहरू कोही हुनुहुन्छ भने हामीलाई सम्झिनु होला। एकदम उहाँहरू चाहिँ एकदम एउटा छोरी मान्छेमा हुनुपर्ने गुणहरू चाहिँ भरिपूर्ण भएको चेलीहरू हुनुहुन्छ है। हामीलाई सम्झिनु होला। यो ठाउँमा यो चाहिँ भिजिट गर्नुभएको छैन भने भिजिट गर्नुहोला भन्न चाहन्छु।
के भन्न चाहन्छु भने हाम्रो अङ्कलको अशोक एलए युट्युब च्यानलमा सब्सक्राइब गरी जोडिदिनु होला र धेरै धेरै माया साथ सपोर्ट पनि गरिदिनु होला। र यदि सबैजनाले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।
ल, यहाँ हाम्रो यति सानो नानीले यति मजाले चाहिँ मेरो युट्युब च्यानल अशोक एले भ्लगको चाहिँ उहाँले चाहिँ एउटा प्रचार गरिदिनु भएकोमा उहाँ नानीलाई धेरै धेरै धन्यवाद। ल, यहाँ हाम्रो बहिनी नानीहरूले चाहिँ यो मेरो युट्युब च्यानल अशोक एले भ्लगलाई चाहिँ एकदम माया गरिदिनु भएकोमा उहाँहरूलाई यारिक यारिक नोगेन सेवारो।
सबैजनाले सब्सक्राइब।
धन्यवाद, बाई बाई।